दिएको ल बुझ्छौ?
सुन्दै राख्दै
अँ।
फ्रिजमा।
आज मासु भन्दा त आज बुहारीको भ्लगमा त्यो दिदी र है त्यो बुहारी बोलेको देखेको त हँस लगाएर मासु लिएर आउँछ भाइ हो कि दाइ भन्छ कि यस्तो हाँस्दा लास्टै हँसाएको त्यो दिदी नि बिचरा कति सोझो हुन्छ हेर्दै।
बुझ्नुहुन्न दिदी, अब चाहिँ धेरै बोल्न थाल्नु भनेदेखि
अब उसैले सिकाउँछ बुहारीलाई म पालिसक्छु।
अब लाइभ पनि अहिले दिन त आउँदैनन् क्या होइन, उता ठ्याक्कै स्टेप मिलाएर आउँछन् क्या हो, बुहारी त्यही भन्दै।
साग पकाउने भन्दाखेरि साग नाइ नाइ भन्दै थियो नि बुहारीले।
हो र?
मलाई त मेरै याद आयो कि म त्यस्तै भन्छु, घरमा साग बनाउने भन्दाखेरि नाइ नाइ भनिरहेको हुन्छ।
साग नरुचाउँदो रहेछ के। भेन्टी भेन्टी भन्छ, मलाई पनि फेरि साग मिठ लाग्दैन, मलाई पनि भेन्टी मिठ लाग्छ।
मलाई त आफ्नै याद आइरहेको बुहारीले त्यो भन्दाखेरि।
म नि यस्तो हाँसो लगाएर भेन्टी
भिन्डी मलाई पनि मनपर्ने, उसले भिन्डी कि भिन्डी भनेको साग चाहिँ नाइ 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 भन्थ्यो कि नेपाली आधी नेपाली आधी।
हाँस्दा। जस घर चाहिँ जस फुलहरू राखेर कस्तो राम्रो छ।
ए वासिङ मेसिनको सबै थोक थोक हल्लिन्छ भनेर त्यो पनि ल्याएको रहेछ उहाँबाट। मान्छे बसेपछि फेरि स्प्रे गनाउने सुको राम्रो पनि ल्याए, ए धेरै कुरा लिएर आएको रहेछ नि आउँदा।
होइन, जान्न त जानेछन्, बुझ्छन् सबै बोल्न।
घरको पाट पाट देखाइदिइहाल्यो आउँदा।
ए म त अब घाँस काट्नु छ दिदी, घाँस काट्नु जानु छ, बाख्रा क्वाँ क्वाँ गरेर कराउन लागिसक्यो।
बाख्रा क्वाकमा कराउँदो रहेछ, यहाँ चाहिँ के
आफूलाई देवी मायाले बेसी त्यो त घाँस खाने कराउने भयो क्या है देवी।
खै कुन घाँस हो यो?
हजुर
बिट घाँस हो, हरियो घाँस हो कि रातो?
हजुर,
कल्पना दिदी बाख्रा कस्तो कराउँछ अरे?
क्वाँ क्वाँ गर्छ नि।
भन्छ बाख्रा त अरूले कराउँदा
मिया चाहिँ के कराउँछ? मिया मिया चाहिँ के हुन्छ? क्वा क्वा कराउने चाहिँ के रहेछ?
के रहेछ कुन्नि।
भोक लागे होइन, बाख्रा गर्नुहुन्छ त्यस्तै हरेक स्टेप स्टेपमा स्टेप अनुसार साउन्ड हुन्छ नि दिदी, स्टेप अनुसार।
अँ ठिक।
भाइ बुहारीले पुरा उ हेरिरहेछन् हामीलाई। अनि सङ्गीता दिदी के छ मेरो दिदी हालखबर, कहाँ हुनुहुन्छ क्या आज भोलि तपाईँ? साह्रै सेन्टिमेन्टल हाल्नुहुन्छ आज भोलि यो दिदीहरूले सबै किन अरे यस्तो निराश भएर कस्तो कस्तो शोभा दिदीले कस्तो सेन्टिमेन्टल हाल्नुहुन्छ, कल्पना दिदी अलि यस्तो नहाल्ने, नत्र चाहिँ प्रायः आजभोलि सबैले यस्तो दुखी भएको हाल्छन् क्या धेरै। हाम्रो लभी जिन्दगी भान्जीले किन र किन यति साह्रो दुखी हुनुभएको?
अँ, आफ्नै चित्रण होला नि।
को झरो
अन्जन।
अन्जान बुढो भयो।
म पनि एउटा यस्तो हाल्छु आज, म एउटा भिडियो छाती ठोकेर टाउको ठोकेर गीत गाएको हाल्छु।
पागल।
अस्ति फेरि कसको हालेको त पुरा हिँडेको पछाडिदेखि बनाएर हाल्नु भएको थियो त।
त्यो त मैले हो हुन त, तर आज अचानक
हादेवमा दिदी तपाईँ त्यति तरुनी हुनुहुन्छ र?
मेरै हो हुन चाहिँ।
ए देवमाजी,
नै तपाईँ त्यति तरुनी हुनुहुन्छ र?
तपाईँलाई डिबी पऱ्यो भनेर सुनेको थिएँ मैले।
छैन नि सस्मिता छ पछाडिबाट त्यस्तो बुढी आइमे।
देवमाजीलाई डिबी पऱ्यो भनेर सुनेको थिएँ मैले।
ए दिदी त मलाई
खुब इङ्ग्लिस सिक्दै थियो त अनि तपाईँ।
इङ्ग्लिस त आइहाल्छ नि, खोरापाती इङ्ग्लिस मिलाएर लेख्नुपर्छ भइहाल्छ।
ए दिदी साँच्चै त्यो अम्ला काण्डको बुढो अझ भोलि के गर्दैछ होला?
नमस्कार सबै।
कसले?
नमस्कार दिदी, नमस्कार।
राम राम राम। के सुन्नु पर्थ्यो यो का देव म्यासेज यो बुढेसकालमा यो वयस आइकन पछाडिबाट भिडियो बनाउँछ।
अनि हो त, अनि
सानो सानो नमस्ते नमस्ते ठोक्नु त यो दिदीलाई के के बोल्नुहुन्छ, के के गर्नुहुन्छ।
हो को आज पनि त बोल्नु पर्छ अनि बोर्डमा आएर बोल्ने, जे पायो बोल्ने, अनि छाती ठोक्दै गरे के टाउको ठोक्दै गरे। आज एउटा भिडियो बनाउँछु अरे, अगाडिबाट नै पछाडिबाट होला।
अगाडि नै हो के पुरै यहाँ अलिकति अबिर दल्छु, यहाँ यता निधारतिर उयो निस्के जस्तो, अनि जिन्दगीले यसरी धोका दियो कि भनो, डङ्की डङ छातीमा पिटो, अनि दुःख क्याप्सन पनि त्यस्तै खालको बनाउँछु। आज हेर है, भरे एकछिनमा आउँदैछ मेरो भिडियो।
हस्,
सबै चुपचाप लाग्यो फेरि।
डर लाग्यो नि अब त्यस्तो गरी गरी आउनेलाई नि।
तिमीहरूको बबाल हालिदिनु पर्यो अब के कमेन्ट कुरा।
आजसम्म अनि भिडियो देखेको छैन, त्यस्तो गरेर आउँछु भन्दाखेरि बरु म्युटमै बस्छु बरु।
होइन होइन, हाल्दिनँ हाल्दिनँ भनेको मात्रै, किन हाल्नु, म त त्यस्तो हाल्नु मन लाग्दैन। एउटा भिडियो थियो क्या पहिले हो त्यस्तो एउटा टिकटकमा, यस्तो जहिले एनी टाइम है एकजना भाइले हाल्थ्यो क्या। कोही त कोही नबोल्ने सुनसान, म त गएँ है यस्तो नबोल्ने यो राम्रै कपट।
ब्रोडमा
बोल्नु न हो हजुर, कुरा एकदम मिठो लागेछ।
म शङ्ख खोज्दैछु के म शङ्ख
अनि
ए हो,
काममा बिजी छु।
बोल्नु न बोल्नु सबैजना, म अलिकति बिजी जस्तो छु कि।
कसले लेख्दैछ फेरि दुश्मन र सुषमन नलेख है।
एकछिन भात पका जस्तो थोरै हो र।
भात पकाउन पनि टाइम त लाग्छ, एकछिन त होइन, अलिअलि यताउति जुटाउँदा ओर्दा। तर
पसलमा कम काम गर्नुपर्छ हाम्रो।
कल्पना दिदी कहाँ शङ्ख पनि बजाउन थाल्नुभयो त?
मैले चेक गर्दै हो।
ए
कहाँको शङ्ख धुन त अलिअलि आयो मान्थेँ मैले।
क्रिस भागेछ।
यो राम्रो छ।
अब सबै जाऊ, मेरो त एउटा मोबाइल छ, फेरि भ्लग हेर्नुपर्छ सबैजनाले मिलेर,
जाउँ जाउँ, म पनि जान्छु अब। म केही गरेको छुइनँ आज, मेरो एक छाकी छ कि त्यही भएर केही गरेको छुइनँ।
सबैले भ्लग हेरौँ कि।
शोभा सिस्टर त फलो रहन्छ मेरोमा त।
रिता बहिनी लु राख्नु अब,
हजुर।
सबैले भ्लगतिर जाउँ है।
मेरोमा फलो खै त तपाईँ
अनि तपाईँले मलाई गर्नु भएर
खै त अनि ए फलो ब्याक पो दिनु पर्यो मैले।
अनि तपाईँले आफू नगर्ने अनि अर्कालाई पो बोल्नु फेरि।
ए त्यस्तो पो।
ओहो,
बिजी मान्छे यस्तै त अनि के गर। खै को कोले गरेछ हेर्नु पर्यो, फेरि पाप लाग्छ नि।
पाप लाग्ने कहिलेदेखि गरेको छ त्यतिकै राखेको राखै गर्नुहुन्छ अनि
दिनमा कति बिक्छ आइज भाइ त्यहाँ पैसा कति बिक्छ मलाई भरे हरिसाब सुनाउनु है।
जाँदाखेरि बोरा लिएर जानुपर्छ दिदी।
राम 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 राम।
लात्ताले खाने गरी हुन्छ अरे, बोरामा लात्ताले खाँदै खाँदै।
कसम ढाँटेको होइन, तपाईँको त्यो पैसा गर्न चाहिँ एकदम गाह्रो पर्ला जस्तो लाग्यो मलाई।
अँ ठिक छ, त्यसपछि तपाईँको म दुध र भात।
केही काम छैन तपाईँको त, छिटो छिटो उतातिरको चाहिँ सल्ट गर्नु छिटो, ढिलो भइसक्यो। पैसा गनेर मात्रै हुँदैन,
के सल्भ गर्नु पऱ्यो मैले फेरि?
बुझ्नु न कुरो।
सङ्गीता किन उत्र्यौ? सङ्गीता बिजी थियौ काममा? देव दिदी तपाईँ हिजो बेलुका फुत्त निस्केर जानुभयो, फेरि आउनुभयो कि आउनु भएन? मलाई त गङ्गाले कति बेला झारी निदाइ।
के को बत्ती गयो नि शोभा, मेरो बत्ती गएर पो त फुत्त निस्केको, कहाँ निस्किन्छु नि त्यहाँ त, अब निस्किनै सक्दिनँ म।
म त कतिखेर 2 बजेदेखि 2 बजेसम्म चाहिँ टुनटुनेले हँसाएको हँसाइ भुँडी नै बटारी बटारी हाँसे कि कस्तो
अनि तानिहाल्छ निस्के पनि त्यो गङ्गाले मलाई तानिहाल्छ।
गाउँै थर्क्यो होला जस्तो लागेर लाल लागेर हाँसेको हाँसे, के भन्छ भन्छ।
हिजो त बत्ती गयो एकछिन, अनि बत्ती गयो।
अनि भरे मैले गङ्गा म निदाइहालेछु भने भरे झारेर मात्रै जाऊ है तिमी, फेरि म निदाएको हेर तिमी नझारी गयो भने कता जान्छु होला, म निदाउली जस्तो छ भनेको ल भनेको थिएँ, कतिखेर गएँ थाहा नै पाइनँ।
मजाको इन्टरटेनमेन्ट हुन्छ क्या त्यहाँ पनि, एउटा रमाइलो हुन्छ, हँसी आउँछ नि त्यो।
हिजो त देख्नु नै भएन, टुनटुनेले कति हँसाए, आम्मामा भुँडी कति बटारियो बटारियो। त अर्को एकजना सिस पनि नयाँ आउनुभएको थियो नि, त्यो सिस पनि हाँसेको हाँसे।
अँ त्यही त, त्यस्तै हो, कहिलेकाहीँ रमाइलो गर्नु पनि पर्छ बेलुका यसो।
अब सुत्न चाहिँ कति बेला सुत्नुहुन्छ तपाईँ?
सुत्न त आज अब धेरै बेरसम्म सुतेँ, बिहे छ आज गाउँमा, बिहे खाएर आउनु पर्ने छ के, भक्कु पुलाउ खाएर आउने हो आज। म भात पकाउँदिनँ आज त, म सब साँच्चै होला।
कता खाएर आउने रे?
बिहेमा गएर आज
बिहे छ कि यहाँ बिहेमा बोलाइरहेछन्, पुलाउ खाने अनि मजा
झोलामा पनि भरेर ल्याउनु है दिदी, झोलामा।
बेलुकालाई
अँ
पाइयो भने त ल्याउन पनि बेर लाउँदिनँ।
झोला लिएर जानु।
अङ्गुर बट्टा हेरे बटाला अङ्गुर बट्टा।
अब राम्रो भएर जानु पर्यो नि, अलिअलि अलिअलि लिपस्टिक पनि लाउनु पर्यो। लिपस्टिक पनि छैन हौ एउटा पनि।
पार्सल गरिदिउँ, पार्सल
छ
छ नि।
कस्तो खालको, कुन कलरको छ भन त?
तपाईँलाई कुन कलरको चाहिएको छ त्यही कलर।
मलाई त खै के भएको, कलेजी कलेजी मनपर्छ, कलेजी कलेजी मनपर्छ।
हो।
अनि यो उयो पनि छैन फेरि, क्रिम पनि सकिएको रहेछ आज, के लाउनु होला, छि भोलि गएर ल्याउनु पर्यो। कस्तो टेन्सन।
रिता कहाँ गए? ल ल, मैले खाना बनाएकै छैन पो दिदी, आज मेरो बुवाको एक छाकी छ कि, त्यही भएर भाइहरूलाई मात्रै खुवाएर पठाएको छु। अब आफ्नो
अनि एक छातीमा त तपाईँ के गर्नुहुन्छ, भात चढाउनुहुन्छ कि पुरै पुरेत ल्याएर श्राद्ध गर्नुहुन्छ?
नाइ, म त बुवाको हो कि मेरो माइतको बुवाको, अनि एक छाकी आज खान्छु अनि भोलि सिधा दिन्छु गुरुलाई बोलाएर, त्यति नै हो, म गर्दिनँ। उहाँ माइत गयो भने त उहाँ दाजुहरूले भाइले गर्छन्, दाजु र भाइले गर्छन्।
ए बुवाको चाहिँ उता बुवाको सम्झिनु
बुवाको सरको त गर्ने गरेको छ त, सरको त गर्छु नि त, सरको त गर्ने गरेको छ। पुसमा हो नि उसको त गर्ने गरेको छ त जहिले। नानीहरूको व्रत गरेको छ नि त मेरो ट्विन्सको पनि।
गर्नुभयो अस्ति नै देखिरहेको थिएँ मैले हाल्नु।
ट्विन्सको व्रत गरेको छ त। अब ठुलो थियो र ठुलोले ढुक्कै गर्थ्यो, अब ठुलो छैन अब।
उनीहरूले गर्छन् नि, छोराहरूले नै गर्ने हो त्यो त, के हो त, ठुलो भएर राम्रो हो त। माया माया हो त्यो भनेको, आफ्नो भित्री माया हो गर्नु भनेको, श्रद्धा हो, सम्झिने काम हो के, सम्झना भन्ने कुरो हुन्छ के त्यो भनेको, श्राद्ध भनेको।
सम्झना बिर्सना सलललल, झन्झन बडो तिर्सना सलललल, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई राखौँला, सम्झना बिर्सना सलललल।
हल्का आशा भोसलेको जस्तै आएको स्वर त हजुरको। केही पो छैन त हौ, बिहेमा लाएर लगाउने लुगा त साडी लाउँ भने पनि छोटा छोटा छन्। छि।
भेजे तिमी कस्तो कुरा गर्छौ, मसँग छन् आउनु, म पार्सल गरिदिन्छु।
हो र, त्यसो भए त तपाईँसँगै पुरै पूर्ण रूपमा बिन्दु भएर आउनु पर्ने हो त।
हस्, मैले लाएको देख्नु भएको छैन देवी दिदी हजुरले? म लाएरै हिँड्छु नि।
मलाई कस्तो डाहा जलेस फिल हुन्छ त्यो साडी लगाएको देखेर, कन्ता राम्रो लाग्दैन हौ मलाई। मेरो त सुहाउँदैन नि, मलाई पटक्कै सुहाउँदैन।
एक दिन फोटो
फेरि साडी पनि
तपाईँको नि इनबक्समा मलाई फोटो पठाइदिनु त देवी दिदी, कस्तो देखिँदै रहेछ।
ए हुन्छ, केही छैन, पठाइदिन्छु। तर मेरो त फेरि फोटोमा पनि फेरि कस्तो नराम्रो देखिन्छ, अनि साडी लाउँदा पनि फेरि पहिलेको साडीहरू सबै छोटा छोटा भएछन् के।
कहिले साडी छोटा हुँदैन है बेजेती।
साडी छोटिँदैन र?
छोटिएको थाहा छैन साडी त, म त थाहा छैन, मेरो त कति वर्ष वर्षका छन्, छोटिएका छैन।
मलाई त अनि लाउँदा त के भएको के, अनि त्यो कति साल हो, 42 सालको साडीहरू छ के, अहिले किनेकै छैन, अनि छोटिँदैन?
छोटिँदैन गफार्ने। म कति वर्ष, म मेरो कति वर्ष, म 5 फिट 5 इन्ची यति हलको मान्छेलाई त साडी लाएको देखेको छैन मलाई त्यत्रो।
लभी जिन्दगी भन त तिमी, साडी छोटिन्छ कि छोटिँदैन?
सबैजना किन तपाईँको गफ सुनेर भागेका, तपाईँ र मेरो गफ सुनेर?
म पनि सुनेको छु क्या, मैले नि सुनेको छु।
बाहिरबाट
मेरो फेरि पाहुनाहरू आउनुभयो, त्यही भएर म म्युटमा बसेको है। कुखुरा काट्न पर्यो।
भ्लग हेर्नुपर्छ अब सबैले है, अब रमाइलो गर्नु।
ल ल भ्लग हेर्न जाउँ लु, म पनि गर्छु। बाई रिता बाई, भरे पान ल ल इन गर बरु।
हस् हस्, म नि इन गर्छु। हस् हस्, बाई बाई बाई, म नि इन गर्छु।
सबैजना सबैले बटङ टङ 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 टङ।
हस् हस्, लभ you
भोलि
ल।
जिन्दगी, बाई बाई।
भाइ बुहारी आउँदै हुनुहुन्छ भोलि पर्सि है, भ्लग हेरिदिनु होला भन्नु पनि नआउने, हजुरहरू आफै जान्नु।
दिनु के छ त?
तामाङ नि एकचोटि के गर भने सेटिङमा जाएर गर होइन, त्यहाँ सपोर्ट भन्ने उसमा छ, त्यो तिम्रो केमा भाइलेसन देखाइरहेको छ, भिडियोहरूमा देखाएको छ कि केमा होइन, कसरी वार्निङ चाहिँ के कारणले आएको त्यो पहिला फाइन्ड आउट गर क्या, अनि सजिलो हुन्छ। त्यहीँ पनि अपिल गर्न मिल्छ, तिम्रो वार्निङमै पनि अपिल गर्न मिल्छ क्या।
के त देखाएको छैन, के डाउनलोड भन्ने आएको छ, त्यो के फिटिङ ब्याग हो कि के भनेर देखाएको छ, अनि त्यही हो।
फिडब्याक भनेको।
फिटिङ ब्याक होइन, फिडब्याक भनेको होला होइन। जस्तो तिमीले एपिल गर्नुपर्छ, एपिल गर्दाखेरि चाहिँ मजाले लेख्नु पर्यो क्या। जस्तो कि एप्लिकेसन निवेदन लेखे जस्तै, अब तिमी त इङ्ग्लिस टिचर हो होइन, मजाले डियर सर अथवा म्याडम होइन, फलानु फलानु, म चाहिँ यो नाम गरेको, मेरो आइडी युजर आइडी यो हो होइन, my ID suspend or banned होइन, अब किन ब्यान्ड भयो होइन, अब फर सम रिजन।